पास्टर प्रशान्त थापा ज्यूले लिएर आउँदै हुनुहुन्छ अनि हजुरले प्रार्थना गरिदिनु होला। जय मसीह।
हुन्छ हुन्छ, धन्यवाद। हुन्छ, जतिजना हुनुहुन्छ आज साझा सेवा सङ्गतिमा सबैजना हजुरहरूलाई प्रभु येशू ख्रीष्टमा जय मसीह भन्न चाहन्छु अनि हाम्रो पास्टरज्यूलाई पनि स्वागत गर्न चाहन्छु। हुन्छ, आउनुहोस् हामी सबैजना वचनको निम्ति परमेश्वरसँग अगुवाई मागौँ प्रार्थना साथ। धन्यवाद महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, यो घडी यो समय हामीलाई तपाईँ परमेश्वरले दिनुभयो, त्यसको निम्ति धन्यवाद दिँदछु। आज हामीले दिनभरि आफ्नो काम व्यवसाय हरेक कुरामा सहायता गरेर आज साथको समय आज तपाईँ परमेश्वरले फेरि पनि सफलता साथ र यो सेवा सङ्गति हामीलाई जुटाइदिनु भयो, त्यसको निम्ति धन्यवाद दिँदछु। हामी टाढा नजिकबाट विभिन्न देशबाट भेला भएर तपाईँ परमेश्वरको उपस्थितिमा एउटै मन हृदय भएर आज सेवा समिति गर्नको निम्ति तपाईँले दिनुभएको त्यो समयहरू, त्यसको निम्ति फेरि पनि म धन्यवाद दिँदछु। अनि जतिजना हामी तपाईँको उपस्थितिमा भेला भएको छ, हामी प्रत्येकलाई तपाईँको चरणमा ल्याउँदछु। आजको जुन हामी मध्य भाग वचनको भागमा आएको छौँ, जुन हामीले आत्मिकी वचन हामीले खानुपर्नेछ, अनि त्यो पनि परमेश्वर पिता तपाईँको दासहरूलाई लिएर आउनुभएको छ। हामीले कुन वचन खानुपर्नेछ, कुन वचन हाम्रो शरीरको निम्ति खाँचो छ, अनि तपाईँ परमेश्वर स्वयंबाट ल्याउनमा सहायता गरिदिनु भएको छ, त्यसको निम्ति धन्यवाद दिँदछु। अनि प्रभु परमेश्वर पिता, जुन वचनको लागि अगुवाई तपाईँ परमेश्वरसँग माग्दछु, आज तपाईँको दासहरूलाई ल्याउनु भएको वचन तपाईँ परमेश्वर चरणमा राख्दछु। तपाईँको दासहरूलाई वचन थापाजीलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछु। उहाँको साथमा तपाईँ परमेश्वर रहनुहोस्, उहाँको ओठ जिब्रो गलामा तपाईँ परमेश्वर भएर बोल्नुहोस् अनि हामीलाई कुन वचनको आवश्यकता छ त्यो सहायता गर्नुहोस्, बोल्नमा सहायता गर्नुहोस्। अनि उहाँको वचनद्वारा हामी परमेश्वर प्रत्येक तपाईँको दास छोराछोरीले आत्मिक लाभ लिन सकौँ, आशिष लिन सकौँ र त्यो वचन अनुसार जिउनको निम्ति हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हरेक कुरा हामीलाई सहायता सफलता परमेश्वरले दिनुहोस्। अनि परमेश्वर पिता, वचन सुनाउँदा सुन्दाखेरि कुनै पनि बाधा विघ्न समस्या अप्ठ्यारो छन् भने यसै गरी यसमा नास्तिक येशूको नाममा बाँध्दछु, येशूको नामको चार किल्लामा ठोक्दछु र प्रत्येक कुरामा तपाईँले सहायता गर्नु, नेटहरूदेखि लिएर सबैमा तपाईँले सहायता गर्नु। हामी प्रत्येकको साथमा तपाईँ परमेश्वर स्वयं भएर बोलाउन सुनाउनको निम्ति तपाईँले सहायता गरिदिनु भएको छ प्रार्थना गर्छु। धन्यवाद चढाउँदछु। तपाईँको दास र वचन थापाको साथमा रहनुहोस्, बोल्नुहोस्। धन्यवाद। हामी प्रत्येकको साथमा तपाईँ परमेश्वर धन्यवाद चढाउँदछु। सबै कुरा तपाईँको हात लाग्दै आशिष र अनुग्रह माग्छु येशूको नाममा, आमेन।
Amen, amen, hallelujah, amen.
आमेन। आमेन।
Amen. Praise the Lord.
हुन्छ, धेरै धेरै धन्यवाद मार्ता सिस्टरलाई अनि वचनको लागि प्रार्थना गरिदिनु भएको लागि। सरी भन्न चाहन्छु, प्रशान्त थापा भन्नुको सट्टामा प्रशान्त तामाङ भनेको छु अनि माफी चाहन्छु। हुन्छ, अब हामी सबैजनाले ताली बजाएर अनि हाम्रो आदरणीय आजको वक्ता अनि पास्टर प्रशान्त थापालाई हामी यो समय दिन्छौँ। जय मसीह पास्टरज्यू, जय मसीह।
जय मसीह दाजु, जय मसीह।
यो समय म तपाईँलाई दिन चाहन्छु।
Praise the Lord. सबैजना सन्चै हुनुहुन्छ?
Hallelujah. Amen, amen.
आमेन।
के
आमेन।
एकपल्ट मलाई कलङ्कीमा त्यो कन्फरेन्समा बोल्नको निम्ति बोलाएको थियो, यो लिभिङ चर्चले कलङ्की, काठमाडौँ नेपालमा। अनि त्यति बेला चाहिँ त्यहाँनिर के हल्ला भएछ भन्दाखेरि चाहिँ दार्जिलिङको प्रशान्त तामाङ आउँदैछ भनेर। दार्जिलिङको प्रशान्त तामाङ, त्यति बेला चाहिँ यो दार्जिलिङको प्रशान्त तामाङ चाहिँ एकदमै फेमस सिङ्गर थियो। यो इन्डियन आइडलमा पनि उसले भाग लिएको थियो र त्यहाँ मण्डलीको सदस्यहरूले चाहिँ प्रशान्त तामाङ आउँदो रहेछ हाम्रो चर्चमा भनेर सबैजना धेरै सङ्ख्यामा मान्छेहरू आएको रहेछ। तर जेसुकै होस्, जब म त्यहाँ गएँ त्यहाँको विश्वासीहरू धेरै आशिषित भयो र परमेश्वरलाई स्तुति होस्। प्रशान्त तामाङले गर्दाखेरि म आफै पनि धेरै फेमस हुँदैछु। ओके, अनि हामी विशेष गरी यो सोमबारको ई ग्रुपमा म उहाँहरूलाई प्राय हौसला दिने वचनहरू दिन्छु। उहाँहरूको व्यक्तिगत जीवन सम्बन्धित, व्यक्तिगत जीवनमा सुधार आउने, हौसला दिने, पारिवारिक गठनको सम्बन्धितमा म वचन दिने कामहरू गर्छु। तर आज म तपाईँहरूलाई अलिकति गहिराइमा म लान चाहन्छु। मण्डलीको विषयमा हामी अलिकति सिक्नेछौँ, चर्चको बारेमा हामी अलिकति सिक्नेछौँ। र एउटा म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, त्यो जेरुसलेममा अहिले जुन चाहिँ चर्च छ पास्टर मिल्का दाहालको नेतृत्वमा, त्यो चर्च को विश्वासीहरू यहाँ अहिले यो स्काइप सङ्गतिमा अहिले हुनुहुन्छ? अहिले तपाईँले अन गरेर मलाई भन्नुहोस् त, को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? पराकुम वानासिंगे। ओके
होइन, सायद उहाँको चाहिँ नि म्युट अन भएको हो दाजु है। अनि जेरुसलेमबाट त अहिले त श्री हाम्रो मिल्का सिस्टर र के अरे शान्ति बहिनी छ। शान्ति बहिनी जय मसीह। पराकुम के अरे
जय मसीह हजुर सबैजनालाई। मेरो चाहिँ एकदमै बोजू बोल्ने टाइममा छ, अनि बोजूलाई डिनरको टाइम भइरहेछ, अनि सरी भन्न चाहन्छु, बोल्नु हुँदैन। जय मसीह।
ओके, नो प्रब्लम। हजुर, काशीबा बहिनी, उहाँहरूको अहिले चर्चमा कतिजना मान्छेहरू छ? 8-9 जना छ?
सायद 8-9 जना चाहिँ नि बढी नै होला जस्तो लागिराखेको छ है, किनभने म चाहिँ पुगेको छैन। जेरुसलेममा जतिजना छ उहाँहरू चाहिँ सेवा ध्यान गरिराखेको छ अहिले। मलाई पनि उति अन्दाजा चाहिँ छैन कतिजना छ, 10-12 जना चाहिँ नि हुन्छ होला जस्तो लागिराखेको छ मलाई।
10-12 जना है।
सायद त्योभन्दा बढी पनि होला चाहिँ अन्दाजा चाहिँ मैले भनेको है, 10-12 जना चाहिँ होला भनेर। यहाँ त हाम्रो जय मसीह मिल्का सिस्टर, ए 12-13 जना भनेर भनेको छ यहाँ पराकुम सिस्टरले पनि भनेको छ, 12-13 जना चाहिँ छ भनेर भनेको छ दाजु।
ए ओके। वास्तवमा मैले चाहिँ के सोचेको थिएँ आज भन्दाखेरि चाहिँ यो सङ्गतिमा चाहिँ त्यो जेरुसलेमको मण्डलीकोहरू मात्रै पाउँछ होला भनेर मैले सोचेको थिएँ, तर अब सबै ठाउँबाट नै आउँदो रहेछ है, आज पनि अरू ठाउँबाट पनि हुँदो रहेछ। ओके, ठिकै छ। मैले चाहिँ वास्तवमा अब त्यो जेरुसलेमको मण्डलीलाई चाहिँ कसरी बढाउनु पर्ने हो, त्यो मण्डलीलाई अब नेक्स्ट लेभलमा कसरी लानु पर्ने हो त्यसको बारेमा सिकाउनु पर्यो भनेर मैले सोचिरहेको थिएँ। तर पनि ठिकै छ, तपाईँहरू हुनुहुन्छ, अहिले लिडर्सको रूपमा नै हुनुहुन्छ। यहाँ अहिले शान्ति सिस्टर पनि प्रभुमा धेरै नै हुर्किएको जस्तो मलाई लाग्छ। अब काशीमा बहिनी त प्रभुमा धेरै दरिलो हुनुहुन्छ, उहाँले लिडरसिपको रोल पनि लिइरहनु भएको छ। पास्टर मिल्का पनि हुनुहुन्छ, मार्ता बहिनी हुनुहुन्छ र अघि अगुवाई गर्ने भाइ पनि हुनुहुन्छ। र प्रायः जस्तो सबैमा नै त्यो नेतृत्व गर्ने क्षमता रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। अनि अब एउटा कुरा चाहिँ हामीले अति नै कुरा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको निम्ति चाहिँ उहाँको मण्डली अति नै
जय मसीह पराकुम सिस्टर, तपाईँको म्युट अन भइराखेको छ, तपाईँको म्युट बन्द गरिदिनुहोस् त। पराकुम सिस्टर जय मसीह। हजुर दाजु, समय लिनुहोस् तपाईँले।
अब विशेष गरी आज हामी चर्च सम्बन्धित कुराहरू अलिकति बुझ्ने कोसिस हामीले गर्नुपर्छ। परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पठाएर संसारमा उहाँले आफ्नो एउटा मण्डली स्थापित गर्नुभयो। अनि यो मण्डली चट्टानमाथि बसालेको छ। नरकको फाटकमा जुन प्रकारको योजनाहरू बनिएको छ मण्डलीलाई नष्ट गर्नको निम्ति, कुनै पनि योजनाहरू चाहिँ प्रबल हुने छैन। मण्डलीको विरुद्धमा खडा भएको शैतानको योजनाहरू कुनै पनि सफल हुने छैन, किनभने परमेश्वरको निम्ति उहाँको मण्डली चाहिँ अति नै महत्त्वपूर्ण छ,
हालेलुया।
अति नै महत्त्वपूर्ण छ। र उहाँको लागि चाहिँ उहाँको मण्डली अति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामी विश्वासीहरूले मण्डली के हो, मण्डलीबाट परमेश्वरले के काम गर्न चाहनुहुन्छ, मण्डलीमा भएको व्यक्तिहरू को ढाँचा कुन प्रकारको हुनुपर्छ, त्यो विषयमा आज हामीहरूले बुझेको हुनुपर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, सबै अर्गनाइजेसनहरू, संस्थाहरू बितेर जानेछ, तर एउटा कुरो बितेर जानेछ भने त्यो परमेश्वरले स्थापित गर्नुभएको उहाँको मण्डली। अनि यही मण्डलीलाई लिनको निम्ति चाहिँ येशू ख्रीष्ट फेरि पनि आउनुहुन्छ। कतिजनाले मण्डली चर्चलाई हल्का प्रकारले लिन्छ, कतिजनाको समर्पणता एउटा कुनै व्यक्ति कुनै संस्थामा हुन्छ, आफ्नो मण्डलीमा हुँदैन।
आफूले सेवा गरिरहेको मण्डलीमा हुँदैन। तर आज हाम्रो अवस्था त्यस प्रकारको छ भने चाहिँ के हुन्छ भन्दाखेरि, यदि हामीले मण्डलीको महत्त्वलाई हामीले बुझ्न सकेनौँ भने, मण्डलीमा परमेश्वरले कुन प्रकारको काम गर्नुहुन्छ त्यो कुरालाई हामीले बुझ्ने हामीले चासो लिएनौँ भने हामी क्रिस्चियन नै होइनौँ। किनभने परमेश्वरले कुनै पनि व्यक्तिलाई नयाँ जीवन दिइसकेपछि त्यो व्यक्तिलाई कुनै न कुनै मण्डलीमा उहाँले पठाउनुहुन्छ अरे, कुनै न कुनै मण्डलीमा पठाउनुहुन्छ। अनि त्यो व्यक्तिलाई चाहिँ त्यो मण्डलीको निम्ति आशिषको कारण बनाएर त्यो मण्डलीमा उहाँले पठाउनुहुन्छ। पहिलो कोरिन्थी 12:18 पद अनुसार येशू मण्डलीको शिर हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ। भन्नुको अर्थ एउटा व्यक्ति जब क्रिस्चियन हुन्छ त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टको शरीरको अङ्ग हुँदो रहेछ, अङ्ग हुँदो रहेछ। अनि शरीरको कुनै पनि अङ्गहरू अति नै महत्त्वपूर्ण हुन्छ। हात होस्, खुट्टा होस्, आँखा होस्, नाक होस्, कान होस्, जसरी हाम्रो शरीरको प्रत्येक अङ्गहरू अति नै महत्त्वपूर्ण छ, त्यस्तै प्रकारले येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिहरू अति नै इम्पोर्टेन्ट, अति नै इम्पोर्टेन्ट हो, अति नै महत्त्वपूर्ण हो तिनीहरूको मण्डलीको लागि। तिनीहरूले जहाँ सेवा गरिरहेका छन्, चाहे अनलाइन सेवा होस्, चाहे स्थानीय मण्डलीमा होस्, कुनै पनि देशमा होस्, त्यो व्यक्तिको त्यस मण्डलीप्रति धेरै ठुलो समर्पणता हुन्छ। अब म तपाईँहरूलाई अलिकति गहिरामा लान चाहन्छु। हामी प्रभुमा आइसकेपछि हाम्रो जीवनबाट उहाँले मण्डलीलाई दरिलो बनाउने काम गर्न चाहनुहुन्छ। हाम्रो जीवनबाट मण्डली दरिलो हुनुपर्छ, ख्रीष्टको शरीर दरिलो हुनुपर्छ। बाइबलमा बताएको छ प्रेरित 17 अध्यायको 17 पदमा, यसै कारण तिनले येशूले सभाघरमा यहूदीहरू र भक्तजनहरूसँग र बजारमा तिनीहरूसँग भेट गर्ने जातिसँग दिनहुँ बहस गर्थे। हामी क्रिस्चियन भएर हाम्रो जीवनबाट हाम्रो स्थानीय मण्डली, हामीले सङ्गति गरिरहेको मण्डलीलाई फाइदा पुगेको छैन भने, हाम्रो जीवनबाट परमेश्वरले काम गर्न सक्नु भएको छैन भने हामीले पश्चाताप गर्नुपर्छ। किनभने हाम्रो जीवनबाट परमेश्वरको उद्देश्य अनि अभिप्राय पुरा हुन सकेको हुँदैन। अब म तपाईँहरूलाई विशेष गरी यो अति नै महत्त्वपूर्ण कुरा म जानकारी दिन चाहन्छु। येशू ख्रीष्टले प्रायः जस्तो समय चर्चमा, चर्च भन्छु म, सभाघरहरू, यहुदीहरू र भक्तजनहरूसँग र बजारमा तिनीहरूसँग भेट गर्ने जतिसँग दिनहुँ बहस गर्थे। प्रत्येक दिन येशू ख्रीष्टले चर्चमा अनि बाइबलमा भनेको छ बजार भन्ने शब्द प्रयोग भएको छ। तपाईँले मनमा भन्नुहोस् बजार, चर्चमा साथै बजारमा, चर्चमा अनि बजारमा, यो दुईवटा ठाउँमा येशू ख्रीष्टले प्रत्येक दिन समय बिताउने गर्थ्यो अरे। अब धेरैचोटि अहिले धेरै क्रिस्चियनहरूले चर्चमा मात्र समय बिताउँछ तर बजारमा समय बिताउँदैन। फेरि कतिजना विश्वासीहरूले बजारमा समय ज्यादा बिताउँछ, मण्डलीमा समय बिताउँदैन। तर अहिले भर्खर हामीले प्रेरित 17 अध्यायको 17 पदमा सुन्दै थियौँ, येशू ख्रीष्टले सभाघरहरूमा साथै बजारमा प्रत्येक दिन उहाँले बहस गर्थे अरे, बहस गर्थे, बातचित गर्थ्यो। बजारमा गएर बजारमा भएको व्यक्तिहरूसँग उहाँले बातचित गर्नुहुन्थ्यो अनि मण्डलीमा गएर पनि उहाँले सङ्गति गर्नुहुन्थ्यो, बातचित गर्ने काम गर्नुहुन्थ्यो। बातचितबाट विश्वासीहरूलाई दरिलो बनाउने काम उहाँले गर्नुहुन्थ्यो। अनि बजारमा गएर चाहिँ बजारको व्यक्तिहरूलाई उहाँले परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउने काम गर्नुहुन्थ्यो। He used to be busy in the market. बजारमा पनि उहाँ व्यस्त हुनुहुन्थ्यो। अब समय आएको छ विश्वासीहरूले मण्डलीमा समय बिताउने साथसाथै विश्वासीहरूले बजारमा पनि अब समय बिताउनुपर्छ। बजार भन्नाले it is known as the market place. Market place. तपाईँहरूले सोच्नुहुन्छ होला कि प्रभुको काम भन्नु बित्तिकै पास्टरले गर्नुपर्छ या प्रचारकले गर्नुपर्छ या प्रेरितले गर्नुपर्छ या शिक्षकले गर्नुपर्छ या अगमवक्ताले गर्नुपर्छ। No, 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 that is wrong. त्यो एकदमै झुट हो, त्यो झुट हो। हामी जब प्रभुमा आउँछौँ, प्रभुमा आउनु बित्तिकै प्रभुले हामीलाई सेवकाई दिनुहुन्छ। हामी येशू ख्रिस्टमा आउनु बित्तिकै प्रभु येशू ख्रिस्टले हामी प्रत्येकलाई उहाँले सेवकाई दिनुहुन्छ। भन्नुको अर्थ तपाईँहरू पास्टर नभए तापनि, तपाईँहरू प्रचारक नभए तापनि, तपाईँहरू एउटा एम्प्लोइ भएको कारणले गर्दा, कर्मचारी, यद्यपि तपाईँहरू कर्मचारी हो, तपाईँहरू बिजनेस गर्ने व्यक्तिहरू हुनुहुन्छ, आफ्नो व्यवसायमा तपाईँहरू हुनुहुन्छ, 24/7 तपाईँहरूले आफ्नो काममा तपाईँले ध्यान दिनुपर्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले नै तपाईँहरूलाई त्यो ठाउँमा राखेको, तपाईँहरू त्यो ठाउँमा आफ्नो इच्छाले जानु भएको होइन। तपाईँहरू काम गर्नको निम्ति आफै त्यहाँ जानुभएको होइन, परमेश्वरले नै तपाईँहरूलाई त्यस ठाउँमा पुर्याउनु भएको। परमेश्वरले नै तपाईँहरूलाई त्यस ठाउँमा राख्नु भएको। कतिजना इजरायलमा छ होला, कतिजना तेल अभिभमा छ होला, कतिजना जेरुसलेममा छ होला, कतिजना भिन्न भिन्न ठाउँमा तपाईँहरू हुनुहुन्छ, सिप्रसमा हुनुहुन्छ होला। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नै तपाईँहरूलाई त्यो ठाउँमा राख्नु भएको। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पास्टर्सहरू त्यो ठाउँमा जान सक्दैन थियो, त्यसै कारणले गर्दाखेरि कुनै प्रचारकहरू त्यो ठाउँमा जान सक्दैन थियो, त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको। तपाईँले विश्वास गर्नुहोस्, त्यो ठाउँमा परमेश्वरले तपाईँहरूलाई राख्नु भएको। एक दिन एउटा जन भन्ने व्यक्ति ठुलो कम्पनीको मालिक डेन्टिस्टकोमा गयो अरे, दाँत बनाउने डक्टरकोमा गएछ। अनि त्यो दाँत बनाउने डक्टर चाहिँ लेडी डक्टर थियो रहेछ। अनि त्यो ठुलो कम्पनीको मान्छेलाई चिनिहालेछ। अनि बिस्तारै दाँतको काम गर्दैछ गर्दैछ, अनि एकछिनमा चाहिँ त्यो दाँतको डक्टरले भनेछ, सर, धेरै वर्ष अगाडि तपाईँले मेरो लोग्नेलाई तपाईँको कम्पनीमा रिजेक्ट गर्नुभएको थियो, तपाईँले उसलाई नोकरी दिनु भएन, मेरो लोग्ने चाहिँ त्यहाँनिर एप्लिकेसन लिएर गएको थियो, तर तपाईँले काम दिनु भएन। त्यसो भन्नु बित्तिकै जन त नर्भस भएछ, ओ अब त्यो डक्टरको हातमा त छुरा छ, काट्ने छुरा छ, र उसलाई त डर लागेछ, ओ my goodness, मैले के गरेँ भनेर। अनि जुन त्यो कम्पनीको मालिकले जुन व्यक्तिको एप्लिकेसनलाई रिजेक्ट गरेको थियो, त्यो मान्छे वास्तवमा अति नै एबल मान्छे थियो अरे, धेरै क्षमता भएको व्यक्ति थियो रहेछ, धेरै राम्रो गुण भएको व्यक्ति, धेरै काम गर्ने क्षमता भएको व्यक्ति, उसको क्रेडेन्सियल एकदमै राम्रो थियो रहेछ। तर उसलाई त्यो कम्पनीको मालिकले लिन सकेन। किन भन्दाखेरि चाहिँ उसको ब्लड टेस्ट गर्दाखेरि थाहा पाएछ कि त्यो व्यक्तिले त ड्रग्स खाँदो रहेछ। अनि जब थाहा पायो, उसको काम गर्ने क्षमता राम्रो भए तापनि उसलाई कामबाट निकालिदिएछ, काममा उसलाई स्वीकार गरेन रहेछ। तर त्यो व्यक्तिको स्वास्नी, डेन्टिस्ट स्वास्नीले भनेछ, तपाईँले मेरो लोग्नेलाई त्यति बेला त्यत्तिकै पठाउनु भएन, तपाईँले मेरो लोग्नेलाई अफिसमा बोलाउनु भएछ। अनि अफिसमा बोलाएर चाहिँ तपाईँले भन्नुभएछ कि यदि तिमीले यो ड्रग्स खाएनौ, मिस खान छोडेनौ भने तिम्रो स्वास्थ्य बिग्रेर जानेछ, तिम्रो श्रीमती, तिम्रो नानीहरू नष्ट भएर जानेछ, तिम्रो परिवारलाई धेरै चोट लाग्नेछ। त्यसै कारणले गर्दाखेरि तिमीले यो ड्रग्स नखानु। अनि ऊ घरमा गएर उसले चिन्तन गरे, सोच्न थालेछ। अनि त्यही दिनमा उसले सङ्कल्प गरेछ कि म साँच्ची नै यो ड्रग्स खाने छुइनँ, किनभने यो ड्रग्सको कारणले गर्दाखेरि आज मैले नोकरी पाइनँ, यो ड्रग्सको कारणले गर्दाखेरि मेरो परिवार नष्ट हुनेवाला रहेछ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, जुन चाहिँ कम्पनीको मालिकले त्यो ड्रग एडिक्टलाई बोलाएर सल्लाह दियो, त्यही दिनै त्यो ड्रग एडिक्टले ड्रग्स खानु छोडेछ। अनि उसले आफ्नो परिवारलाई सम्हाल्न थालेछ। अनि उसले आफ्नै ठुलो कम्पनी, एउटा सक्सेसफुल कम्पनी उसले स्थापना गर्न सकेछ। आज मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि चाहिँ यो व्यक्तिको एउटा कम्पनीको मालिकसँग छोटो भेटघाट मात्र भएको थियो, तर छोटो भेटघाटमा नै यो व्यक्तिको परिवर्तन भयो। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि त्यस्तै प्रकारले तपाईँहरूले जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा परमेश्वरले तपाईँहरूसँग यस्तो व्यक्तिहरूसँग भेटघाट गराउनुहुन्छ, जुन व्यक्तिसँग जब तपाईँको भेटघाट हुन्छ त्यो व्यक्तिको जीवनमा परिवर्तन आउन सक्छ। तपाईँ कुनै व्यक्तिसँग फेसबुकमा होस् या स्काइपमा होस् या गाडीमा ट्राभल गर्दा होस् या बजारमा घुम्न जाँदा होस्, दोकानेसँग, डाक्टरसँग, तपाईँको मित्रहरूसँग जब तपाईँको छोटो भेटघाट हुन्छ, त्यो छोटो भेटघाटमा चाहिँ तपाईँहरूले त्यो व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले बताउनुपर्छ। तपाईँ क्रिस्चियन हुनु हो भने, तपाईँ क्रिस्चियन हो भने तपाईँले तपाईँको मित्रहरूलाई येशू ख्रीष्टको बारेमा तपाईँले बताउनुपर्छ। तपाईँको आफ्नो जीवन गवाही तपाईँले भन्नुपर्छ। त्यो कम्पनीको मालिक जन एउटा साधारण क्रिस्चियन बिजनेसम्यान थियो, तर उसले एउटा व्यक्तिलाई परमेश्वरको परिवारमा गाभिनको निम्ति उसले स्वागत गर्यो। अनि त्यो छोटो बातचितबाट त्यो व्यक्ति र उसको परिवारले प्रभु येशू ख्रीष्टलाई पाउने कुरामा तिनीहरू सफल हुन सके। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू अति नै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, किनभने तपाईँहरू you are in the market place, तपाईँहरू बजारको क्षेत्रमा हुनुहुन्छ। You are in the market place and God chooses business people. परमेश्वरले काम गर्ने व्यक्तिहरूलाई चलाउन चाहनुहुँदैछ। अहिले परमेश्वरले काम गरिरहेका व्यक्तिहरूलाई, बिजनेस पिपलहरूलाई परमेश्वरले चलाइरहनु भएको छ। धेरै धेरै समय भइसक्यो विश्वासीहरूले एउटै कुरो विश्वास गर्छ कि सन्डे आइतबारको दिन मात्र परमेश्वरले हाम्रो जीवनमा काम गर्छ। नो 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 नो, तपाईँहरू चर्चमा आएको बेलामा मात्र परमेश्वरले तपाईँको जीवनमा काम गर्दैन। तपाईँ जुन ठाउँमा आउनुहुन्छ त्यो ठाउँमा परमेश्वरले लगातार तपाईँको जीवनमा काम गर्न चाहिरहेको हुन्छ अनि तपाईँको जीवनलाई उहाँले प्रयोग गर्न चाहि नै रहेको हुन्छ। तपाईँको काम गर्ने क्षेत्रमा परमेश्वरले तपाईँहरूलाई चलाउन चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, उद्धार मुक्तिको काम।
हलेलुया, हलेलुया। जय मसीह पास्टर दाजु, एकैछिन म माझमा बोल्नु पर्यो किनकि होस्ट भएको कारणले। झर्ना बहिनी, हामी सबैजनाले राम्रोसँग सुनिराखेको छौँ होइन? तपाईँको आवाज कस्तो भइराखेको छ? तपाईँले सुनेको छैन? अहिले तपाईँको माइक्रोफोनहरू मिलाउनुहोस् है। बाँकीजनाले चाहिँ सबैले सुन्नुभएको छ, झर्ना बहिनीले मात्रै सुनेको छैन कि हामी सबैजनाले राम्रो सुनिराखेको छ? बाँकी सबैले एकैचोटि बोलिदिनु होला। जय मसीह, सबैजनाले सुन्नुभएको छ?
आमेन।
आमेन। ए हुन्छ, त्यसो भने झर्ना बहिनी सिर्फ तपाईँको मात्रै होला, तपाईँको माइक्रोफोनहरू मिलाउनु होला। हुन्छ बहिनी, एकदमै ए अहिले चाहिँ सुनेको रहेछ। ल हुन्छ, सबैजनालाई धेरै नै एकदमै सरी भन्न चाहन्छु, मैले माझमै रोकिदियो है वचनलाई। र पास्टर दाजु एकदमै समय लिनुहोस्, धेरै नै माझमा एकदमै बोल्नु पर्यो मैले, एकदमै सरी।
र म तपाईँलाई भन्न चाहन्छु कि God wants to use business people. आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ विशेष कामको निम्ति। तपाईँहरूलाई परमेश्वरले त्यो ठाउँमा राखेको एउटा विशेष कारण छ। अनि यदि तपाईँको जीवनबाट परमेश्वरले आफ्नो उद्देश्यलाई, आफ्नो अभिप्राय र आफ्नो कामलाई तपाईँको जीवनबाट पुरा गर्न सक्नु भएन भने परमेश्वरले तपाईँको कामबाट तपाईँलाई अलग गराउनुहुन्छ। तपाईँको जग्गामा परमेश्वरले अर्को व्यक्ति पठाउनुहुन्छ। यदि तपाईँको जीवनबाट परमेश्वरले काम गर्न सक्नु भएन भने परमेश्वरले तपाईँहरूलाई त्यो ठाउँमा विशेष काम दिएर पठाउनु भएको छ।
God has sent you to that place with an assignment. परमेश्वरले एउटा विशेष काम गरेर परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पठाउनु भएको छ। तर त्यो ठाउँबाट तपाईँहरूले परमेश्वरको काम तपाईँले गर्न सक्नु भएन भने परमेश्वरले तपाईँ अर्को व्यक्ति पठाउनुहुन्छ। अनि बाइबलमा धेरै यस्तो घटना छ। सुरुमा नै हामी पाउँछौँ कि धेरै वर्ष अगाडि बिजनेस टाइकुन, अति नै सफल बिजनेस टाइकुन अब्राहमलाई परमेश्वरले उहाँको कामको निम्ति बोलाउनु भएको छ। उत्पत्ति 24 अध्यायको 35 पदमा अब्राहमको छोरा इसाक, जसले मार्केट प्लेसमा अति नै सफलता, बजारमा अति नै सफलता हासिल गरेको थियो, उत्पत्ति 26 अध्यायको 12 देखि लिएर 14 पद, उसलाई पनि परमेश्वरले उहाँको कामको निम्ति बोलाउनु भयो। याकुब अति नै धनी व्यक्ति थिए, अति नै धनी व्यक्ति थिए याकुब। त्यसैका बाइबलमा हामी पाउँछौँ कि याकुबको धन म तिमीलाई दिन्छु भन्नुभएको छ परमेश्वरले। याकुब अति नै धनी व्यक्ति भए तापनि, व्यवसायमा अति नै सफल व्यक्ति भए तापनि, उत्पत्ति 30 अध्यायको 43 पदमा परमेश्वरले याकुबलाई उहाँको कामको निम्ति बोलाउनु भएको थियो। अर्थात् याकुबलाई सफल बनाउनको निम्ति परमेश्वरको कारण थियो। अब्राहमलाई धनी बनाउनको निम्ति परमेश्वरको कारण थियो। तपाईँहरूको स्यालेरी भयङ्कर राम्रो छ होला, you might have a good salary. आज तपाईँको स्यालेरीहरू एकदम राम्रो छ होला, तर त्यो स्यालेरीबाट चाहिँ तपाईँको परिवारलाई देखरेख गर्नको निम्ति मात्र परमेश्वरले तपाईँहरूलाई त्यो काम यो नोकरी दिएको होइन। You have to understand that. तपाईँले बुझ्नुपर्छ। God has sent you for a reason. परमेश्वरले तपाईँहरूलाई त्यहाँ भिन्न भिन्न क्षेत्रमा राख्नुभएको कारण छ, अति नै कारण छ। जोसेफले परमेश्वरको काम गर्यो। उसले धान बाँड्ने काम गर्थ्यो। He was a great administrator and a great businessman. Joseph आफै पनि, ऊ पनि काम गर्ने व्यक्ति थियो, तर जोसेफले आफ्नो कामबाट परमेश्वरको सेवा गरेको छ। मोजेसले काम गरिरहेको बेलामा, जब उसले दिनमा दिउँसो काम गरिरहेको थियो, त्यति बेला परमेश्वर मोजेससँग बातचित गर्छ।
Hallelujah, hallelujah.
एलिसाले धान गोडिरहेको बेलामा एलिसासँग परमेश्वर बातचित गर्नुहुन्छ। पहिलो राजा 19 अध्यायको 19 देखि लिएर 21 पदसम्म। आमोसले के भनेको थियो? म अगमवक्ता होइन, म अगमवक्ताको छोरा पनि होइन, तर म भेडा चराउने हो, म त रुख रोप्ने व्यक्ति मात्र हो। साधारण व्यक्ति आमोसलाई परमेश्वरले अगमवक्ताको रूपमा चलाउनु भएको छ। ऊ काम गर्ने, व्यवसाय गर्ने व्यक्ति थियो। ड्यानियल सरकारी कर्मचारी थियो, he was a government official. तर ड्यानियललाई परमेश्वरले बृहत रूपमा प्रयोग गर्नुभएको छ। येशू ख्रिस्ट आफै पनि he was a trained carpenter. उहाँ आफै पनि काठको काम गर्ने काठ मिस्त्री हुनुहुन्थ्यो, तर उहाँले परमेश्वरको बुलाहटलाई स्वीकार्नुभयो। येशू ख्रिस्टले जब 12 जना चेलाहरूलाई छान्नुभयो, कस्तो व्यक्तिलाई छान्नु थाहा छ? बुद्धिजीवीहरूलाई छान्नु भएन उहाँले, धार्मिक गुरुहरूलाई छान्नु भएन। नो, नो, उहाँले फिसरम्यान, माछावालाहरू अनि काम धन्दा गरिरहेको व्यक्तिहरूलाई उहाँले उहाँको कामको निम्ति, उहाँको राज्यको वृद्धि विस्तारको निम्ति काम गर्ने व्यक्ति, तपाईँहरू जस्तो काम गर्ने व्यक्ति, तपाईँहरू जस्तो काम गर्ने व्यक्तिलाई परमेश्वरले छान्नुभयो। आज म तपाईँलाई भन्न चाहन्छु, किन चाहिँ परमेश्वरले मार्केट प्लेसमा भएको, बजारमा काम गरिरहेको व्यक्तिहरूलाई, व्यवसायमा भएको व्यक्तिहरूलाई परमेश्वरले किन चाहिँ उहाँको कामको निम्ति छान्नु भएको? किन चाहिँ परमेश्वरले तपाईँहरूलाई चलाउन चाहनुहुन्छ? म तपाईँलाई भन्न चाहन्छु, किनभने बजारमा काम गर्ने व्यक्तिहरू डराउँदैन। बजारमा काम गर्ने व्यक्तिहरूले धेरै मान्छे देखेको हुन्छ। बजारमा काम गर्ने व्यक्तिहरूले अर्को एउटा मान्छेलाई ह्यान्डल गर्न सक्छ, सामना गर्न सक्छ। बरु एउटा पास्टर त्यति साह्रो चलाक हुन सक्दैन, बरु एउटा पास्टर त्यति साह्रो सक्रिय भएर बजारमा गएर काम गर्न सक्दैन। तर बजारमै भएको व्यक्तिहरूले मान्छेलाई राम्ररी पढ्न सक्छ, मान्छेलाई राम्ररी बुझ्न सक्छ, मान्छेलाई राम्ररी तौलिन सक्छ, मान्छेलाई राम्ररी दोहोऱ्याउन सक्छ। मान्छेसँग डिल गर्ने क्षमता चाहिँ पास्टरहरू भन्दा पनि व्यवसाय गरिरहेका व्यक्तिहरू, व्यवसाय गरिरहेका व्यक्तिहरू, काम धन्दामा भएका व्यक्तिहरू अति नै सिपालु हुन्छ। त्यसै कारण Jesus is interested in those people who are in the marketplace. बजारमा काम गरिरहेका, आफ्नो आफ्नो व्यवसायमा, अफिसमा, स्कुलमा, काम, कलेजमा, बिजनेसमा लागिरहेको व्यक्तिहरूलाई परमेश्वरले उहाँको कामको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। किनभने बिजनेस गर्ने मान्छेहरू डराउँदैन, आँटिलो हुन्छ। तिनीहरूले त्यो वातावरणलाई बुझेको हुन्छ, तिनीहरूले त्यहाँ त्यो इन्भाइरोमेन्टलाई, त्यो वातावरणलाई तिनीहरूले बुझेको हुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, युसुफ हो, यद्यपि अरिमाथियाको युसुफ धार्मिक अगुवाहरूसँग डराउँथ्यो त्यति बेला, तर पनि जब येशू ख्रीष्टको मृत्यु भयो, मृत्यु भइसकेपछि यो अरिमाथियाको युसुफ चाहिँ अति नै सक्सेसफुल त्यति बेलाको बिजनेसम्यान थियो, धनी व्यक्ति थियो। अनि ऊ धनी भएको कारणले गर्दाखेरि उसको धेरै सम्पर्कमा मान्छेहरू पनि थियो। He was an influential person, अति नै प्रभावशाली व्यक्ति थियो। अनि थाहा छ, परमेश्वरले हाम्रो धनलाई चलाउनुहुन्छ, परमेश्वरले हाम्रो बिजनेसलाई चलाउनुहुन्छ, परमेश्वरले हाम्रो सफलतालाई चलाउनुहुन्छ, परमेश्वरले हाम्रो इन्फ्लुएन्सलाई उहाँले चलाउनुहुन्छ। अनि यो मान्छे अति नै सफल बिजनेसम्यान भएको कारणले गर्दाखेरि उसित धेरै सम्पर्कमा अरू व्यक्तिहरू पनि थियो, धेरै धनी धनी व्यक्तिहरू उसको साथमा थियो। अनि यो व्यक्तिहरूले अरिमाथियाको युसुफलाई सहायता पुर्याउँछ। अनि अरिमाथियाको जोसेफ युसुफ गएर पिलातुसलाई भन्छ कि येशू ख्रीष्टको शरीर मलाई दफनाउन देऊ, I want to bury the body of Christ. अनि यो मान्छे एउटा सफल व्यक्ति भएको कारणले गर्दाखेरि पिलातुसले पनि इन्कार गर्न सक्दैन। त्यहाँनिर यो आज चेलाहरू गएको छैन येशू ख्रीष्टको शरीर माग्नको निम्ति। चेलाहरू गएको भए धम्काउनु थियो, एउटा कुनै साधारण व्यक्ति गएको भए धम्काउनु थियो, तर एउटा राम्रो पोस्ट भएको व्यक्ति, धेरै धनी व्यक्ति, धेरै प्रभावशाली व्यक्तिलाई परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टको शरीरको संस्कारको निम्ति उहाँले प्रयोग गर्न सक्नुभयो। बाइबलमा हामीले पाउँछौँ लिडिया पनि बिजनेस वुमन थियो, थाहा छ? युरोपमा पहिलोचोटि सुसमाचार पुर्याउने व्यक्तिको नाम को भन्नुहोस् त? लिडिया हो। लिडिया युरोपमा यो स्त्री थियो, स्त्री बिजनेसम्यान, बिजनेस गर्ने एउटा स्त्री थियो। अनि यो स्त्रीको चाहिँ धेरै चिनाजाना थियो, धनी धनी व्यक्तिहरूले चिनेको थियो। र यो स्त्रीलाई पनि परमेश्वरले उहाँको राज्यको वृद्धि विस्तारको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। अनि लिडियाको कारणले गर्दाखेरि युरोपको अति नै धनी धनी व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई पाउने कुरामा तिनीहरू सफल भएको छ। पावलको सेवकाईलाई सहायता पुर्याउने, पावललाई फिनान्सियली सहायता पुर्याउने व्यक्तिहरू को याद छ तपाईँलाई? अक्विला र प्रिस्किला। तिनीहरूको यो दुईजना लोग्ने स्वास्नीको अति नै राम्रो बिजनेस थियो। प्रेरित 18 अध्यायको एकदेखि लिएर तपाईँले पढ्न सक्नुहुन्छ। यिनीहरूको they run a business. त्यसै कारण त म पनि हाम्रो चर्चको मान्छेहरूलाई र म सङ्गति दिने व्यक्तिहरूलाई बिजनेस गर्नुहोस्, बिजनेसको क्षेत्रमा म हौसला दिने कामहरू गर्छु। किनभने जबसम्म हामीले मार्केटलाई कब्जा गर्दैनौँ तबसम्म हामीलाई येशू ख्रीष्टको सुसमाचार पुर्याउन हामीलाई गाह्रो पर्छ। परमेश्वरले तपाईँलाई किन धन दिएको थाहा छ? थुपार्नको निम्ति होइन, नो नो, परिवारको निम्ति मात्र देखरेख गर्नको निम्ति होइन। अस्ति मैले हाम्रो मण्डलीको एकजना व्यक्तिलाई अति नै हप्काएँ। उहाँलाई मैले भन्दै थिएँ कि परमेश्वरले चाहिँ तपाईँको श्रीमती र तपाईँको दुई नानीहरू चटाक चिटिक भएर तपाईँहरूलाई मात्र एकदम राम्रो, तपाईँको मात्र राम्रो जीवन, जेन्टल जीवन भएको देख्न चाहनुहुँदैन। नो नो नो, तपाईँको कमाइबाट, तपाईँको बिजनेसबाट परमेश्वरको छोराछोरीलाई मद्दत पुगेको छैन भने, परमेश्वरको सेवकाहरूलाई मद्दत पुगेको छैन भने केही फाइदा छैन भनेर मैले भनिरहेको थिएँ उहाँलाई। यसले केही फाइदा हुँदैन। अनि आज म तपाईँलाई भन्न चाहन्छु, विश्वासीहरूले अब धेरै समय चाहिँ मार्केट प्लेसमा बिताउनुपर्छ, चर्चमा मात्र होइन। We have to spend time not just in the church, but in the marketplace where people spend most of the time. हामीहरूले अब विश्वासीहरूले, हामी विश्वासीहरूले मण्डलीको सदस्यहरूसँग मात्र सङ्गति गरेर काफी छैन। हो, सङ्गति गर्ने अति नै आवश्यकता छ। हामीले सेवा सङ्गतिलाई प्राथमिकता दिनुपर्छ। सेवा सङ्गति बिना हामी बढ्न सक्दैन। सेवा सङ्गतिलाई ध्यान दिने व्यक्तिहरूले बजारमा मरिरहेको व्यक्तिहरूलाई पनि ध्यान दिनुपर्छ। तपाईँको वरिपरि धेरै मानिसहरू मरिरहेको छ। अब ती व्यक्तिहरू कहाँ तपाईँ पुग्नुपर्छ? ती व्यक्तिहरूलाई तपाईँले येशू ख्रीष्टको सुसमाचार सुनाउनुपर्छ। तिनीहरूलाई तपाईँको स्थानीय मण्डलीमा, चर्चमा तपाईँले लानुपर्छ। जेरुसलेमको मण्डली भरिनुपर्छ। प्रभुले मलाई त्यहाँनिर ल्याउनु भइहाल्यो भने म तपाईँहरूलाई एक्सपिरियन्सिङ गडको परमेश्वरलाई हामीले हाम्रो मण्डलीमा, हाम्रो मार्केट प्लेसमा कसरी अनुभव गर्न सक्छौँ त्यसको बारेमा म सिकाउने मैले योजनाहरू बनाएको छु भविष्यको लागि। अनि यो शिक्षाबाट तपाईँलाई थाहा हुन्छ कि तपाईँहरूले आत्मा बचाउनुपर्छ, तपाईँहरूले मण्डलीलाई बढाउने काम गर्नुपर्छ। तपाईँको जीवनबाट मण्डली बढ्छ। भेडाले भेडा जन्माउनुपर्छ, गोठालोले भेडा जन्माउँदैन। भेडा बिग्रियो भने चाहिँ खसी हुन्छ है। खसीको मासु मिठो हुन्छ, खसीको मासु महँगो हुन्छ। भेडा बिग्रियो भने खसी हुन्छ। आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले चाहनुहुन्छ भेडाले भेडा जन्माउनु पर्छ। तपाईँहरू जुन मण्डलीमा हुनुहुन्छ त्यहाँ तपाईँले भेडाहरू जन्माउनु पर्छ। तपाईँले सुसमाचार प्रचार गरेर कुनै व्यक्तिको आत्मा तपाईँले बचाएको हुनुपर्छ। किनभने परमेश्वरले, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले आइतबारको दिन पर्खिरहनु हुँदैन उहाँको काम गर्नको निम्ति। कहिले सन्डे आउँछ, कहिले मान्छेहरू, सबै मान्छेहरू चर्च आउँछ र यिनीहरूको जीवनमा काम गरौँ भनेर आइतबारको एक दिनलाई पर्खेर उहाँ बस्नु हुँदैन। परमेश्वरले हप्ताको प्रत्येक दिनमा काम गर्न चाहनुहुन्छ। प्रत्येक हप्ताको प्रत्येक दिनलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ उहाँको राज्यको वृद्धि विस्तारको निम्ति। हप्ताको प्रत्येक दिनबाट परमेश्वरले तपाईँको जीवनबाट आत्मा बचाउने कामहरू उहाँले गर्न चाहनुहुन्छ। हो, विश्राम दिन चाहिँ रमाइलो गर्ने दिन हो। हप्ताभरि परमेश्वरले तपाईँको जीवनबाट जति पनि महान कामहरू गर्नुभयो, जति सेवकाई तपाईँले हप्ताभरि पुर्याउन सक्नुभयो, त्यसको निम्ति रमाइलो गर्ने दिन हो आइतबारको दिन चाहिँ। आइतबारको दिन चाहिँ रमाइलो गर्ने दिन हो। नेपालमा शनिबार हुन्छ, हाम्रो यहाँ आइतबार हुन्छ। एक दिन चाहिँ रमाइलो गर्ने दिन हो, तर हप्ताभरि चाहिँ मेहनत गर्ने, परमेश्वरको राज्यको, परमेश्वरको खेतबारीमा मेहनत गर्ने, परिश्रम गर्ने दिन हो। अनि परमेश्वरले यी दिनहरूमा कुनै एउटा अति नै महत्त्वपूर्ण उहाँले काम गर्न चाहनुहुन्छ भने त्यो काम चाहिँ विश्वासीहरूको जीवनबाट उहाँले काम गर्न चाहनुहुन्छ, पास्टर्सहरूको जीवनबाट होइन, प्रचारकहरूको जीवनबाट होइन। अब त्यो ढाँचाहरू गइसक्यो प्रिय हो। तपाईँले पास्टर्सहरूलाई हिरो नबनाउनुहोस्, तपाईँले प्रचारकहरूलाई हिरो नबनाउनुहोस्। तपाईँहरू शरीरको अङ्ग हुनुहुन्छ, पास्टर पनि त्यही शरीरको अङ्ग हो। शरीरको प्रत्येक अङ्गहरू अति नै महत्त्वपूर्ण हुन्छ, मण्डलीको प्रत्येक अङ्गहरू अति नै महत्त्वपूर्ण हुन्छ। अङ्गले काम गर्न छोड्यो भने त्यो शरीर कमजोर हुन्छ। तपाईँले काम गर्न छोड्नुभयो भने मण्डली कमजोर हुन्छ। हामी टाढामा बसेर मण्डलीलाई दोस्याउने काम गर्नु हुँदैन। मण्डली कहिले सिद्ध हुन सक्दैन। त्यही मण्डलीको अङ्ग तपाईँ पनि हुनुहुन्छ। त्यो मण्डलीमा तपाईँले कुनै अपुग तपाईँले देख्नुहुँदैछ, कमजोरी देख्नुहुँदैछ भने म तपाईँलाई जानकारी दिन चाहन्छु, परमेश्वरले तपाईँलाई त्यो मण्डलीमा राख्नुभएको कारण चाहिँ त्यो कमजोरीलाई पुरा गर्नको निम्ति हो। त्यो मण्डली अपुग छ, त्यो मण्डलीमा घटी कमी छ, त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई त्यो मण्डलीमा राख्नुभएको हो, ताकि त्यो अपुग कुराहरू, घटी कमीहरू दरिलो हुन सकेको होस्, पुरा हुन सकेको होस्। परमेश्वरले तपाईँलाई त्यो मण्डलीमा राखेर चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई बजारमा राख्नुभएको छ, परमेश्वरले तपाईँहरूलाई मण्डलीमा राख्नुभएको छ। यो दुईवटा क्षेत्रमा तपाईँ सक्रिय हुनुपर्छ। मण्डलीमा पनि अति नै सक्रिय हुनुपर्छ, बजार बजार भन्नाले तपाईँको काम गर्ने क्षेत्र, तपाईँको काम गर्ने क्षेत्रमा तपाईँको परिवारको सदस्यहरू आउँछ, तपाईँको काम गर्ने क्षेत्रमा तपाईँको मालिकहरू आउँछ, तपाईँको इष्टमित्रहरू आउँछ, साथीहरू आउँछ, अक्वेन्टेन्सहरू आउँछ। जुन ठाउँमा पास्टर्सहरू जान सक्दैन त्यो ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ। जुन ठाउँमा पास्टर्सहरू बोल्न सक्दैन साँसिलो भएर त्यो ठाउँमा तपाईँहरू बोल्न सक्नुहुन्छ। बिजनेस गर्ने मान्छेहरूको हात लामो हुन्छ। बिजनेस गर्ने मान्छेहरूको सम्बन्ध धेरै धेरै व्यक्तिहरूसँग हुन्छ। जुन काम पास्टर्सहरूले गर्न सक्दैन त्यो काम बिजनेस गर्ने मान्छेहरूले गर्न सकिरहेको हुन्छ। एउटा बिजनेसम्यान हुनुहुन्छ, उहाँले बत्ती बनाउने काम गर्छ, ठुलो कम्पनी बत्ती बनाउने काम गर्नुहुन्छ। अनि उहाँले चाहिँ अफ्रिकामा एउटा गाउँलाई बत्ती दिनुभएछ, फ्रीमा बत्ती दिनुभएछ, तर एउटा शर्तमा कि त्यो मान्छेहरूलाई म सुसमाचार सुनाउन चाहन्छु। अनि पछिबाट यो मान्छेलाई त्यो देशको राष्ट्रपतिले बोलाएर भनेछ, अरू गाउँमा पनि तपाईँले बत्तीहरू पुर्याइदिनुहोस् अनि तपाईँले येशू ख्रीष्टको बारेमा तपाईँले बताउन सक्नुहुन्छ। जुन काम पास्टर्सहरूले गर्न सक्दैन त्यो काम बिजनेसम्यानहरूले, त्यो काम चर्चमा आउने साधारण विश्वासीहरूले गर्न सक्छ। अनि अर्को एकजना बिजनेस गर्ने मान्छे छ, धेरै कमाइ गर्ने मान्छे, जसले जुन जुन देशमा ऊ जान्छ त्यो देशमा भएको उसको बिजनेस गर्ने साथीहरूलाई उसले बाइबल दिने कामहरू गर्छ, बाइबल दिने काम गर्छ अनि येशूलाई चिनाउने काम गर्छ। अर्को एउटा ठुलो बिजनेसम्यान छ, CEO, जसले आफ्नो कमाइबाट एउटा कम्पनी किन्छ अनि त्यो कम्पनीको नाफाबाट चाहिँ उसले सेवकाहरूलाई, पास्टर्सहरूलाई सहायता पुर्याउने काम गर्छ, मिनिस्ट्रिजहरूलाई सहायता पुर्याउने काम गर्छ। हेर्नुहोस् त, तपाईँहरू कति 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 महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँहरू अति नै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। भाइ बहिनीहरू, दाजु दिदीहरू, परमेश्वरले तपाईँहरूलाई कारण बिना त्यो ठाउँमा राख्नु भएको होइन है। There is a strong reason why God has sent you to that place, why God has given you that job. परमेश्वरले तपाईँलाई यो काम दिएको कारण छ नि। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई यो काम किन दिनुभएको? तपाईँले मेरो जीवनबाट के काम गर्न चाहनुहुन्छ? मैले अब के गर्नुपर्ने हो? अहिले हालैमा सारा संसारभरि मानिसहरूले एउटा कुरो आविष्कार गरिरहेको छ, एउटा कुरो थाहा गरिरहेको छ कि परमेश्वरले तिनीहरूलाई साथीहरूको निम्ति साक्षी हुनको निम्ति बोलाएको रहेछ भन्ने कुरालाई अहिले थाहा भइरहेको छ विश्वासीहरूलाई। अनि यो हाम्रो लागि अति नै राम्रो खबर हो। चर्चको मान्छेहरू, विश्वासीहरू अहिले जागो हुँदैछ, विश्वासीहरूमा जागृति आउँदैछ, विश्वासीहरू अहिले भोको भइरहेको छ। मैले प्रभुको लागि केही गर्नुपर्छ, मैले मेरो साथीहरूलाई, मेरो इष्टमित्रहरूलाई येशू ख्रीष्टमा मैले दोहोऱ्याएर ल्याउनु पर्छ भन्ने त्यो भोकोपना तिनीहरूमा आइरहेको छ। मसित यस्तो धेरै कथाहरू छ जुन कथामा मान्छेहरूले आफ्नो साथीहरूलाई, मित्रहरूलाई प्रभु येशू ख्रीष्टमा दोहोऱ्याएर ल्याएका छन् अनि मण्डलीको सदस्यहरू बनाएका छन्। जेरुसलेमको मण्डली भरिन सक्छ, किनभने मण्डली घट्नु हुँदैन, मण्डली बढ्नुपर्छ। परमेश्वरको इच्छा हो मण्डलीको वृद्धि, परमेश्वरको इच्छा हो मण्डलीको विस्तार। Praise God. अनि यो काम परमेश्वरले तपाईहरूको जीवनबाट अब गर्नुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, धेरै व्यक्तिहरूले मण्डलीहरू, चर्चहरू नपाउने थियो यदि तिनीहरूको घरमा सुसमाचार पुर्याउने व्यक्तिहरू नपुगेको भए। आज म तपाईँलाई अति नै महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। जक्कै, लुका 19 अध्याय, जक्कै बिजनेसम्यान थियो, घिनलाग्दो व्यक्ति थियो, नराम्रो प्रकारले उसले धन कमाउँथ्यो, तर भित्र एउटा इच्छा थियो येशू ख्रीष्टलाई हेर्ने, भेट्ने होइन, हेर्ने मात्र। भेट्ने इच्छा होइन है, हेर्ने इच्छा मात्र। अनि हेर्नका लागि चाहिँ ऊ रुखमा चढेको थियो। भेट्ने इच्छा भएको भए त ऊ रुखदेखि मुनि हुने थियो नि। तर येशू ख्रीष्टलाई उसको हेर्ने मात्र इच्छा थियो, भेट्ने इच्छा थिएन। तर परमेश्वरलाई चाहिँ, येशूलाई चाहिँ जक्कैसित भेट्ने इच्छा थियो, हेर्ने इच्छा मात्र होइन। येशूलाई चाहिँ जक्कैसित भेट्ने इच्छा थियो, हेर्ने इच्छा मात्र होइन। जक्कैको चाहिँ येशूलाई हेर्ने मात्र इच्छा थियो, भेट्ने इच्छा थिएन। आज म तपाईँलाई भन्न चाहन्छु, जक्कै जस्तो धनी व्यक्ति, नराम्रो प्रकारले धेरै धन कमाइसकेको व्यक्तिहरूले येशूलाई टाढोबाट हेरिरहेको छ। जक्कैबाट हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ जक्कैकोमा धेरै धन सम्पत्ति थियो, तर उसमा शान्ति थिएन, उसमा आनन्द थिएन। उसले शान्ति खोजिरहेको थियो, उसले परमेश्वरलाई खोजी गरिरहेको थियो। He was looking for God because God was pursuing him. परमेश्वरले, म तपाईँलाई भन्न चाहन्छु, यद्यपि जक्कैको भेटघाट येशूसँग भएको थिएन, जक्कैको भेटघाट येशूसँग नभए तापनि जक्कैको जीवनमा परमेश्वरले काम गरिरहेको थियो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको साथीहरूले येशूलाई देखेको छैन, भेटेको छैन। तपाईँको साथीहरू, तपाईँको मित्रहरूले प्रभुलाई भेटेको छैन, तरै पनि त्यो साथीहरूको जीवनमा परमेश्वरले काम गरिरहेको छ। तपाईँले धेरै धनी धनी व्यक्तिहरू चिन्नुहुन्छ होला, होइन? तपाईँको मालिक, तपाईँको मालिकको छोराछोरीहरू, तपाईँको त्यो इजरायलमा र अरू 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 देश भएको धनी धनी व्यक्तिहरू तपाईँ चिन्नुहुन्छ होला। त्यो धनी धनी व्यक्तिहरूले जक्कैले जस्तो टाढोबाट येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको छ। टाढो भएर, टाढो भएर, टाढो भएर येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको छ। टाढोमा बसेर येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको छ। टाढोमा बसेर येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको छ धनी धनी व्यक्तिहरूले, तपाईँको वरिपरिका मान्छेहरूले, तपाईँ जुन व्यक्तिहरूसँग तपाईँहरू बातचित गर्नुहुन्छ त्यो व्यक्तिले टाढोमा बसेर येशू ख्रीष्टलाई हेर्ने इच्छा गरिरहेको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्तिहरूको जीवनमा परमेश्वरले अघिबाट नै काम गरिसकेको छ। त्यो व्यक्तिहरूको जीवनमा परमेश्वरले अघिबाट नै काम गरिसकेको छ। Praise God. त्यो व्यक्तिहरूको जीवनमा परमेश्वरले अघिबाट नै काम गरिसक्नु भइसकेको छ। जक्कै धनी व्यक्ति थियो, बिजनेसम्यान थियो, उसको चरित्र ठिक थिएन, उसले नराम्रो प्रकारले धन कमाउने काम गर्थ्यो, तरै पनि परमेश्वरले त्यो व्यक्तिको जीवनमा काम गरिरहेको थियो। अनि येशू ख्रीष्ट त्यो बाटो भएर हिँडिरहेको बेलामा धेरै भिडहरू चिच्याइरहेको थियो, येशू, येशू, जिजस, जिजस। किन कराएको भन्नुहोस् त त्यो व्यक्तिहरूले? किन कराएको त्यो मान्छेहरूले? कराउँदाखेरि येशूको ध्यान तिनीहरूले खिच्न सक्छ भनेर चाहिँ कराएको। जस्तै प्रशान्त भनेर मलाई, म त्यो मान्छेलाई हेर्छु नि, त्यस्तै प्रकारले त्यहाँ धेरै मान्छेहरू कराइरहेको थियो, प्रशान्त अरे सरी, येशू, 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 येशू भनेर कराइरहेको थियो। तर आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको ध्यान चाहिँ जक्कैमा थियो। किनभने येशूलाई थाहा भयो, यो कराउने व्यक्तिहरूभन्दा पनि, यो कराउने व्यक्तिहरूभन्दा पनि साँचो प्रकारले मेरो चाहना गर्ने व्यक्ति चाहिँ जक्कै हो। जक्कै नराम्रो थियो, तपाईँको वरिपरिको मान्छे नराम्रो छ होला, धनी छ तर नराम्रो छ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्तिहरूले परमेश्वरलाई साँचो प्रकारले खोजी गरिरहेको हुन्छ भित्रबाट। अनि म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टसँग जब त्यो भिडको मान्छेलाई बोलाएन प्रभुले, जक्कैलाई नै प्रभु येशू ख्रीष्टले बोलाउँछ, जक्कै तिमी छिट्टो ओर्लियाऊ, जक्कै तिमी छिट्टो ओर्लियाऊ। जसरी येशू ख्रीष्टले भिडमा जक्कैलाई देख्यो, तपाईँले पनि जक्कैलाई देख्नुहुँदैछ। येशू ख्रीष्टसँग जब जक्कैको भेटघाट भयो, जक्कैको जीवनमा परिवर्तन आयो। एक रातमै जक्कैले आफ्नो जीवन प्रभु येशू ख्रीष्टलाई दियो अनि उसले उद्धार मुक्ति उसले प्राप्त गर्न सक्यो, उसले नयाँ जीवन पायो। जुन शान्ति उसले धनबाट पाएको थिएन, जुन आनन्द उसले धनबाट पाएको थिएन, त्यो आनन्द उसले येशू ख्रीष्टलाई पाएर उसले पायो। अनि भोलिको दिनमा उसको धन सबै उसले बाँडिदियो गरिबहरूलाई, लुटेको धनहरू उसले बाँडिदियो गरिबहरूलाई। यो संसारमा अहिले येशू छैन धरतीमा, तर मण्डली छ। तपाईँ हुनुहुन्छ, आज म छु। हामीले पनि जसरी येशूले जक्कैलाई देख्यो, हामीले पनि जक्कैलाई देख्नुपर्छ, किनभने हाम्रो वरिपरि जक्कैहरू छ। परमेश्वरलाई खोजी गरिरहेको जक्कैहरू छ, टाढोमा बसेर हेरिरहेको छ। कसले बोलाउने, कसले बोलाउने? बोलाउने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, बोलाउने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ म त बिजी छु पास्टर प्रशान्त, पास्टर प्रशान्त म त एकदमै बिजी छु, मेरो त फुर्सदै छैन। आज म तपाईँलाई भन्न चाहन्छु, फुर्सद भएको व्यक्तिले केही पनि गर्न सक्दैन, फुर्सद नभएको व्यक्तिले धेरै कामहरू गर्न सक्छ। हालेलुया।
आमेन।
फुर्सद भएको व्यक्तिले, lazy people can do nothing. परमेश्वरले आज बिजी मान्छेहरूलाई नै चलाउनु भएको छ। बिजी व्यक्तिहरूले परमेश्वरको धेरै कामहरू गर्न सक्छ। जुन व्यक्ति बिजी छ त्यस्तो व्यक्तिहरूलाई नै परमेश्वरले धेरै धेरै शक्तिशाली रूपमा उहाँले चलाउन सक्नुहुन्छ। आज म मेरो आफ्नो जीवनलाई पनि म हेर्दैछु, म यति साह्रो बिजी छु, यति साह्रो बिजी छु, तर परमेश्वरले समय दिनुहुन्छ अनि अनुग्रह पनि गर्नुहुन्छ। अनि मलाई याद भयो कि परमेश्वरले चलाउनुहुन्छ भने बिजी व्यक्तिहरूलाई नै चलाउनुहुन्छ। तपाईँले कुन चाहिँ जक्कैलाई अब बोलाउनु पर्छ चर्चमा, जेरुसलेमको चर्चमा, टेल अभिभको चर्चमा, प्रेज गड, अनलाइन चर्चमा, अनलाइन चर्चमा इन्ट्रोड्युस गराउनुहोस्। तपाईँले कुन चाहिँ व्यक्तिलाई, कुन चाहिँ जक्कैलाई तपाईँले निम्ताउनुपर्छ? जक्कै काम काम, स्काइप सङ्गतिमा आऊ, जेरुसलेमको चर्चमा आऊ, टेल अभिभको चर्चमा आऊ। कुन चाहिँ व्यक्तिलाई तपाईँले निमन्त्रणा दिनुपर्छ होला? आज म तपाईँलाई भन्न चाहन्छु, एक दिन एउटा मान्छेले काम गरिरहेको थियो। काम गरिरहेको बेलामा चाहिँ पवित्र आत्माले त्यो मान्छेलाई भनेछ, ए तेरो साथीलाई आज लन्च खान लैजा भनेछ पवित्र आत्माले। त्यो साथीसँग उसले कहिले पनि राम्रो बातचित गर्दैन थियो होला, ज्यादा बोल्दैन थियो, तर पवित्र आत्माले भनेको कारणले गर्दाखेरि उसको साथीलाई भनेछ, आज मलाई पवित्र साथी तपाईँ मसँग लन्च खान जानुपर्छ, I want to invite you for lunch. Lunch खान गएछ। लन्च खाइरहेको बेलामा त्यो मान्छेले भनेछ, धन्यवाद तपाईँले मलाई आज लन्चमा निमन्त्रणा दिनुभयो, आज म त साह्रो स्याड छु, किनभने आजको दिनमा, आजको बिहानै म अनि मेरो श्रीमतीको डिभोर्स भयो। अनि त्यही दिन त्यो व्यक्तिलाई त्यो लन्च खाइरहेको बेलामा त्यो व्यक्तिले प्रभुको बारेमा सेयर गरेछ, प्रभु येशू ख्रीष्टको बारेमा वचन प्रचार गर्दाखेरि त्यो व्यक्तिले आफ्नो जीवन प्रभुलाई दिएछ। अनि थाहा छ, त्यही राति त्यो तोडेको सम्बन्ध फेरि पनि जोडिएछ। एकजना सेल्सम्यान घर घरमा गएर चिजबिज बिक्री गर्ने मान्छे, ऊ क्रिस्चियन थियो रहेछ। अनि उसको चर्च पनि छेउमै त्यही एरियामा नै थियो रहेछ। अनि एक दिन त एउटा घरमा पस्ने उसलाई साह्रो इच्छा भयो, पवित्र आत्माले भन्यो अरे उसलाई, यो घरमा तँ जा, यो घरमा तँ जा, यो घरमा तँ जा। तर उसलाई आँटै आएन रहेछ। एक दिन भयो, दुई दिन भयो, तर तेस्रो दिन उसले आँटै गरेर त्यो घरमा बेल बजाएछ। बेल बजाएको त त्यो घरभित्र त एउटा बुढो बाजे व्हिलचेयरबाट निस्क्यो अरे, हिँड्न पनि नसक्ने बाजे। अनि त्यो बाजे त कति खुसी भएछ, अति नै खुसी भएछ। अनि त्यो बाजेले भनेछ, मलाई त लाग्थ्यो त्यो चर्चको, यो गाउँको चर्चको मान्छेहरू स्वार्थी छ होला, अरूको वास्ता गर्दैन होला भन्ने मलाई विचार थियो, तर आज म भन्छु त्यो मेरो विचार त गलत रहेछ। त्यो चर्चमा हामी जस्तो मान्छेलाई पनि माया गर्ने व्यक्तिहरू रहेछ। अनि त्यो बाजे पनि त्यो चर्चको सदस्य भएछ। Great things can be achieved in the market place. मेरो भाइ बहिनीहरू, तपाईँहरूको जीवनबाट परमेश्वरले धेरै ठुलो काम उहाँले गर्न सक्नुहुन्छ। प्रेरित 17 अध्यायको 17 पदमा हामीले सुनिरहेका थियौँ, येशू ख्रिस्ट मण्डलीमा पनि समय बिताउनुहुन्थ्यो अनि बजारमा पनि भनेको छ। बजारमा पनि हामीले त बजार भन्नु बित्तिकै पापी ठाउँ सोचिहाल्छौँ। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रिस्टले प्रायः जस्तो समय पापीहरूसँग बिताउनु भएको छ। यसै कारण उहाँलाई दोष पनि लाग्यो, पापीहरूको मित्र भन्यो उहाँलाई, पापीहरूको मित्र। उहाँ वेश्याहरूसँग बोल्नु भएको छ, उहाँले सामरी स्त्रीहरूसँग उहाँ बातचित गर्नुभएको छ। उहाँले जक्कै जस्तो नोटोरियस बिजनेसम्यान, घिनलाग्दो प्रकारले धन कमाउने बिजनेसम्यानसँग उहाँले भोज खानुभएको छ, रात बिताउनु भएको छ। हामी विश्वासीहरू ज्यादा धर्मी हुन छोड्नुपर्छ अब हामी, तर हामीले काम गर्नुपर्छ। परमेश्वरले हाम्रो जीवनबाट जुन कामहरू उहाँले गर्न चाहनुहुन्छ, हामीले पापीलाई देख्नु बित्तिकै हो त्यो पाप मलाई सर्छ होला भन्नु हुँदैन। पापलाई, पापीहरूलाई देख्नु बित्तिकै हाम्रो हृदयमा दया जाग्न पर्छ। My dear friends, experience God in your professional and business life. मेरो मित्रहरू, तपाईँहरूले परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक तपाईँहरूको प्रोफेसनल लाइफमा, करियरमा, तपाईँहरूको नोकरीमा तपाईँले अनुभव गर्न थाल्नुहोस्। अब तपाईँको व्यवसायमा परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई तपाईँहरूले अब अनुभव गर्न तपाईँले थाल्नुहोस्। तपाईँले आफ्नो मित्रहरूको बारेमा सोच्नुहोस् यो समय, तपाईँको मालिकको बारेमा सोच्नुहोस्, मालिकको सन्तानहरूको बारेमा सोच्नुहोस्। तपाईँसित सम्पर्कमा भएको धनी व्यक्ति होस् या गरिब व्यक्ति होस्, तिनीहरूको बारेमा तपाईँले सोच्नुहोस्। के परमेश्वरले तपाईँहरूलाई निमन्त्रणा दिइरहनु भएको छ? के परमेश्वरले तपाईँहरूलाई निमन्त्रणा दिइरहनु भएको छ ती व्यक्तिहरू कहाँ गएर तिनीहरूलाई सुसमाचार सुनाउने, या फोन मार्फत, या स्काइप मार्फत, या भेटघाट गरेर, या लन्चमा बोलाएर, या डिनरमा बोलाएर तिनीहरूलाई सुसमाचार पुर्याउने आह्वान परमेश्वरले तपाईँलाई के दिइरहनु भएको छ? परमेश्वरले कुन क्षेत्रमा कसरी परमेश्वरले तपाईँहरूको जीवनलाई चलाउन चाहनुहुन्छ? परमेश्वरले जुन चाहिँ काम गर्न चाहिरहनु भएको छ त्यो काममा would you like to join? I must tell all my friends, this is the right time to do ministry. यो समय ठिक समय हो उहाँको सेवा गर्ने। म 16 वर्ष पुग्नुभन्दा अघिबाट मैले भन्थेँ, म संसारमा फ्रिक आउट गर्छु, अब म देश विदेश घुम्छु, फ्रिक आउट गर्छु। धेरै समय प्रभुलाई पाइसकेपछि मेरो सबै विचारहरूमा परिवर्तन आयो अनि मैले प्रभुको सेवा गर्न थालेँ, म प्रभुको काम गर्न थालेँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले प्रभुको सेवा गर्ने विचार गर्नुभएको छ भने समय यही नै हो। कुनै व्यक्तिले, कुनै जक्कैले तपाईँलाई पर्खिरहेको छ, कुनै सामरी स्त्रीले तपाईँलाई पर्खिरहेको छ। Would you like to volunteer? Would you like to volunteer? Would you like to partner with God? के परमेश्वरको सेवकामा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ? I would like to invite you. म तपाईँलाई निमन्त्रणा दिन चाहन्छु। Come, come. उहाँको कामको निम्ति तपाईँहरूले आफ्नो कम्मर कस्नुहोस् अनि भन्नुहोस्, येशू, मेरो जीवन तपाईँको लागि हो।
हालेलुया,
म तपाईँहरूसँग मिलेर प्रार्थना गर्न चाहन्छु। यदि तपाईँहरूको अलिक फुर्सदमा हुनुहुन्छ भने, बोल्न सक्नुहुन्छ भने तपाईँले म्युट खोल्नुहोस् अनि यो प्रार्थना मसँग तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। तपाईँले म्युट खोल्नुहोस् अनि म यो जुन चाहिँ प्रार्थना गर्छु त्यो प्रार्थनालाई तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। Praise God. प्रभु येशू,
प्रभु येशू
परमेश्वर,
मलाई
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु परमेश्वर।
म तपाईँको शरीरको
म तपाईँको शरीरको
म तपाईँको शरीरको
अङ्ग हुँ।
अङ्ग हुँ।
अङ्ग हुँ।
म अति नै काम लाग्ने व्यक्ति हुँ।
म अति नै काम लाग्ने व्यक्ति हुँ।
म अति नै काम लाग्ने व्यक्ति हुँ।
तपाईँको मण्डलीको निम्ति
तपाईँको मण्डलीको निम्ति
तपाईँको मण्डलीको निम्ति
आज मैले बुझ्न सकेँ।
आज मैले बुझ्न सकेँ।
आज मैले बुझ्न सकेँ।
विशेष कारणमा
विशेष कारणमा
तपाईँले मलाई
तपाईँले मलाई
यो ठाउँमा राख्नु भएको छ।
यो ठाउँमा राख्नु भएको छ।
अब म निर्णय गर्छु।
अब म निर्णय गर्छु।
तपाईँको उद्देश्यलाई मेरो जीवनबाट पुरा हुन दिन्छु।
तपाईँको उद्देश्यलाई मेरो जीवनबाट पुरा हुन दिन्छु।
प्रभु येशू आउनुहोस्।
प्रभु येशू आउनुहोस्।
मेरो जीवनमा आउनुहोस्।
मेरो जीवनमा आउनुहोस् प्रभु येशू। मेरो जीवनमा आउनुहोस्।
मेरो हृदयलाई राज गर्नुहोस्।
मेरो हृदयमा राज गर्नुहोस्।
मलाई जक्कैले पर्खिरहेको छ।
मलाई जक्कैले पर्खिराखेको छ।
सामरी स्त्रीहरूले पर्खिरहेको छ।
सामरी स्त्रीहरूले मलाई पर्खिराखेको छ।
अब म जानेछु।
अब म जानेछु।
अब म बोल्नेछु।
अब म बोल्नेछु।
अब ती व्यक्तिहरूलाई म निमन्त्रणा दिनेछु।
अब ती व्यक्तिहरूलाई म निमन्त्रणा दिनेछु।
धन्यवाद येशू।
धन्यवाद येशू।
धन्यवाद येशू।
धन्यवाद
येशू।
मेरो मलाई चलाउनुहोस्।
मलाई चलाउनुहोस् प्रभु।
मेरो जीवन तपाईँको लागि हो।
मेरो जीवन तपाईँको लागि हो।
येशूको नाममा।
येशूको नाममा।
आमेन।
आमेन। आमेन। आमेन। हालेलुया।
आमेन, आमेन, हालेलुया। Praise the Lord. धेरै धेरै धन्यवाद आदरणीय पास्टरज्यू।
आमेन, आमेन। धेरै धेरै धन्यवाद छ हाम्रो पास्टर प्रशान्त थापाज्यूलाई। अनि आज हामीलाई।